नमस्कार, स्वागत छ तपाईले यस भिडियोमा। आज म एउटा नयाँ विषय लिएर आएको छु। विशेष गरी रिटन पेपरको तयारी गर्ने परिरहनार्थ एउटा मेथड छ। यो युनिभर्सल मेथड हो है, युनिभर्सल्ली मेथड हो, किनभने सबैजसो व्यक्तिहरूले यो मेथड युज गरेका हुन्छन्। तपाईँले पनि गर्नुभएको छ या छैन त्यो एकछिनपछि थाहा हुन्छ। म सिधै त्यो विषयमा जान्छु। त्यो भनेको RRW method हो है। तपाईँ रिटन पेपरको तयारी गर्दै हुनुहुन्छ भने यो मेथड युज गर्नुपर्ने हुन्छ। र के हो त त्यो मेथड? यो तीन स्टेपमा पुरा हुन्छ है। RRW। R भनेको रिड, पढ भनेको, तर कसरी पढ त भन्ने कुरा हो। कसरी पढ्ने? मानौ कि तपाईँ केही चिज पनि जान्नु भएको छैन, तपाईँले कुनै विषयमा केही चिज पनि जान्नु भएको छैन र तपाईँलाई फेरि त्यो नपढी नहुने छ, त्यसरी पढ्नुहोस्। पढ्ने बेला त्यसले के फरक पार्छ त? म एउटा इक्जाम्पल सहित जान्छु। जस्तो तपाईँ वन विनाश भन्ने टपिक्स पढ्दै हुनुहुन्छ फर इक्जाम्पल है, वन विनाश, र तपाईँलाई धेरै कुरा 9, 10, +2 अथवा कहाँसम्म पढ्नु भएको छ ती पढ्ने बेला एकाडेमिक कोर्समा यो विषय हुन्छ है, मैले यो जानेको छु भनेर तपाईँले सर्फेसली पढिदिनुहुन्छ होइन, भनेको त्यसलाई डिपली अध्ययन गरेर के रहेछ त कस्तो क्युरियस भएर पढ्नुहुन्न, सर्फेसली जानुहुन्छ भने त्यसले तपाईँलाई घाटा गर्छ। किन घाटा गर्छ भने तपाईँले अलिअलि जानेका कुरा, पहिलेका कुरा मिलाएर कचाकुचुक लेख्न सक्नुहुन्छ भने पनि, तर यो लेभल, यो लोकसेवाको लेभल फरक हुन्छ। यो लेभलको कुरा धेरै नै गहिरो गई बुझ्नुपर्ने हुन्छ। त्यही भएर रिड गर्नुहोस्, पढ्नुहोस्, तर कसरी पढ्नुहोस्? मलाई केही चिज पनि थाहा छैन भनेर आफूले जानिसकेको कुरालाई पनि एकचोटि लोकसेवाको स्टुडेन्टको दृष्टिकोणबाट हेर्नुहोस् र पढ्नुहोस् भन्ने हुन्छ। पढ्ने भयो। अर्को भनेको अर्को आर छ रिकल अथवा रिमाइन्ड, सम्झिनुहोस्। मैले अघि भने पढ्नुहोस् कसरी रे, तपाईँले केही चिज पनि जान्नु भएको छैन, यस बिल्कुल नयाँ हुनुहुन्छ, त्यसरी पढ्नुहोस्, रिकल गर्नुहोस् अथवा सम्झिनुहोस्। दोस्रो स्टेपमा सम्झिनुहोस्, रिकल गर्नुहोस्। त्यो कसरी गर्नुहोस् त भने एज if मानौ कि तपाईँ टिचर हो, तपाईँले कसैलाई पढाइरहनु भएको छ, त्यही विषयमा तपाईँले कसैलाई क्लास दिइरहनु भएको छ, त्यसरी रिकल गर्नुहोस्। तपाईँ पढ्ने स्टुडेन्ट भएर हो, रिकल गर्ने टिचर भएर हो है, बुझ्नुभयो? अब तपाईँले पढेका कुरालाई बुझाउन खोज्नुहोस्, एक्सप्लेन गर्न खोज्नुहोस् है। त्यसका हरेक पक्षहरूलाई किताब नहेरेर, तपाईँको नोटबुक नहेरेर पढ्ने कोसिस गर्नुहोस्, सम्झिने कोसिस गर्नुहोस्, यो रिकल गर्नुहोस्। आर आर, दुईटा आर भए, एउटा आर रिड, एउटा आर रिकल। रिड कसरी गर्ने केही पनि थाहा छैन, जिरोबाट सुरु गर्दैछु। रिकल कसरी गर्ने, म टिचर हो, म कसैलाई पढाउनु छ, भन्नु छ, त्यसरी गर्नुहोस्। अनि अर्को आर भनेको राइट, आर नै डब्लु। अर्को मैले के भनेको थिएँ, आरआरडब्लु। अब डब्लु भनेको के त? राइट, लेख्नुहोस्। अब यो कसरी लेख्नुहोस् त भने मानौ कि you are attending a exam, तपाईँ परीक्षा हलमा हुनुहुन्छ र तपाईँलाई यो क्वेसन आयो, तपाईँको त्यो फाइनल क्वेसन हो, तपाईँको फाइनल इक्जाम हो, यो प्रश्न आयो, अब कसरी लेख्नुहुन्छ त? टाइम म्यानेजमेन्टको कुरा छ हैन, फिक्स समयमा सक्नु पनि पर्नेछ, अरूले भन्दा उत्कृष्ट पनि लेख्नु पर्नेछ है। यसरी लेख्नुहोस् र लेख्ने बेला पढ्नुहोस् कसरी, एज if तपाईँ केही पनि जान्नुहुन्न, नयाँ हुनुहुन्छ, क्युरियस हुनुहुन्छ, त्यसरी पढ्नुहोस्। रिकल कसरी गर्नुहोस्, तपाईँ टिचर हो, तपाईँ कसैलाई पढाउनु छ, पढाइरहनु भएको छ, तपाईँले कसैलाई बुझाइरहनु भएको छ, सम्झाइरहनु भएको छ त्यो विषयमा, त्यसरी रिकल गर्नुहोस्। र लेख्नुहोस् कसरी, मानौ कि तपाईँको यो फाइनल इक्जाम हो, फाइनल इक्जामको फाइनल क्वेसन हो है, यो क्वेसन राम्रो आन्सर दिनुभयो भने तपाईँ पास हुनुहुन्छ, नत्र भने तपाईँ पछाडि पर्नुहुन्छ। त्यो दिमाग माइन्ड सेट गरेर चाहिँ पढ्नुहोस् भन्ने। यदि तिनवटा चिज अपनाउनु भयो भने तपाईँको कोर्स के अरे पढाइ पुग्छ, त्यो टपिक्समा पढाइ पुग्छ र पछि रिकल गर्ने बेला बेला रिपिट गरिने कुरा त छँदैछ। यति भनिसकेपछि अब तपाईँलाई एउटा बोनस टिप्स पनि दिन्छु म है। हाम्रो विशेष गरी साइकोलोजी तर्फको यो हो। अहिले के चलिरहेको छ, टिकटक, फेसबुक, युट्युबमा रिल्सहरू लागिरहेको छ, सर्ट रिल्सहरू स्विप गरिरहने।
त्यो हेर्न सक्नुहुन्छ भने बन्द गरिदिनुहोस्। यसले के प्रभाव पार्छ भने तपाईँको एकाग्रता भङ्ग गरिदिन्छ, कुनै एउटा विषयमा अडिग रहिरहने क्षमता नष्ट गरिदिन्छ। किन कुनै एउटा रिल्स आयो, हेऱ्यो, सार्यो, मन परेन सार्यो सार्यो सार्यो, त्यसरी स्किप गर्दै जाने बानी पर्यो भने तपाईँले पढाइमा फोकस गर्न सक्नुहुन्न, कुनै एउटा विषयमा लामो समय टिकिरहन सक्नुहुन्न। ए अर्को के भयो होला भन्नुहुन्छ, अर्को के भयो, यसपछि के होला, क्युरियस भइरहन्छ, अगाडि अगाडि जान्छ, अर्को अर्को टपिक जान्छ, एउटै विषयको गहिराइमा पुग्न सक्नुहुन्न। त्यो भएर तपाईँले फेसबुकको रिल्सहरू, लङ भिडियो हेर्नुहोस्, मतलब भएन, राम्रो हुन्छ। लङ लामो फर्मेटको भिडियोहरूमा कुनै विषयमा गहिराइसम्म पुग्न सक्नुहुन्छ तपाईँ, होइन? भनेको एकै ठाउँमा अडिग रहन सक्नुहुन्छ, कुनै विषयको एकदमै गहिरो प्रस्तुति हुनसक्छ तपाईँबाट। तर सर्ट्स भिडियोहरू चाहिँ सार्ने काम चाहिँ लगभग बन्द गरिदिँदा राम्रो हुन्छ। यो तपाईँलाई मेरो बोनस टिप्स भयो। मसँग अर्को एक्स्ट्रा बोनस टिप्स पनि छ। त्यो भनेको के हो भने पढिरहनु भएको छ तर मन एक ठाउँमा छैन, मन कहिले कता छ कहिले कता छ भने सम्झिनुहोस्, एज if तपाईँले जुन परीक्षाको तयारी गरिरहनु भएको छ त्यसको रिजल्ट आयो, सम्झिनुहोस् है, रिजल्ट आयो। त्यति बेला तपाईँ पास हुनुभयो भने तपाईँको फेसियल एक्सप्रेसन कस्तो हुन्छ, तपाईँ पास भएको खबर सुन्नुभयो भने तपाईँको प्यारेन्ट्सको अनुहारको एक्सप्रेसन कस्तो हुन्छ, व्यवहारको एक्सप्रेसन कस्तो हुन्छ। तर तपाईँ फेल हुनुभयो भने तपाईँको व्यवहार कस्तो हुन्छ, तपाईँको फेसियल एक्सप्रेसन कस्तो हुन्छ र तपाईँको फ्यामिलीको कस्तो हुन्छ फेल हुनुभएको बेला र पास हुनुभएको बेला। तपाईँलाई कुन मनपर्छ? हँसिलो अनुहार, सबैले खुसी, तपाईँको तारिफ सबैले गरेको मनपर्छ, या तपाईँ रिजल्ट आएको कुरा पनि कसैलाई भन्न नसकेर गुपचुप बसेको कुरा मनपर्छ? त्यो दिमागमा ल्याउनुहोस् र अगाडि बढ्नुहोस् है। यो भयो तपाईँलाई एक्स्ट्रा बोनस टिप्स। अर्को तपाईँलाई प्रो टिप्स पनि ल्याएर आएको छु मैले। अर्को टिप्स पनि छ, जस्तो तपाईँले पढिरहेको बेला बेला बेलामा चाहिँ why I have been reading, मैले किन पढिरहेको छु, मैले यो विषय किन पढेको छु भन्ने प्रश्नको स्ट्रङ आन्सर ल्याउन सक्नुपर्छ। तपाईँले प्रश्न, तपाईँलाई कडा प्रश्न हान्नुपर्छ, मैले यो किन पढिरहेको छु त यो विषय, त्यो विषय भन्न सक्नुभयो भने राम्रो हुन्छ। त्यो विषयको आन्सर दिन सक्नुभयो भने हो मैले त यसो यसो यो यो कारणले पो पढेको हो भन्न सक्नुभयो भने चाहिँ तपाईँलाई फेरि के हुन्छ त, पढ्नमा रुचि लाग्छ, जाँगर चल्छ है त। अब समय सीमा कति भन्ने नि आउला प्रश्न है, अब कति पढ्ने त एक दिनमा भन्ने नि आउला। तर के हुन्छ भने तपाईँले 6-7 घन्टाको पढाइ चाहिँ हुनैपर्छ भन्छु म। जस्तो 12-13 घन्टा पढेर शरीर थकाउनुभन्दा, दिमाग थकाउनुभन्दा 4-5 घन्टा 6-7 घन्टाको पढाइ अघिको जस्तो RRW method use गरेर पढाइ गर्नुभयो र अगाडि बढ्नुभयो भने चाहिँ त्योभन्दा राम्रो हुन्छ। पढाइले के खोज्छ? तपाईँको कन्सिस्टेन्सी खोज्छ, समय खोज्छ। लामो समयदेखि 1 वर्ष 6 महिना 1 वर्ष 1.5 वर्षदेखि कन्सिस्टेन्सली पढिरहनु भएको छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। होइन छोटो समयमा धेरै पढेर अगाडि बढ्छु भन्नुभयो भने कहीँ न कहीँ तपाईँलाई असर पर्न सक्छ। त्यही भएर मैले भनेको यो चिज युज गर्नुहोस्। कमसेकम एक हप्ता 15 दिन 1 महिना यो पढाइ गर्नुहोस्, अथवा कमसेकम 8-10 वटा टपिक्समा यो चाहिँ यसरी पढाइ गर्नुहोस्। तपाईँको पहिलाको पढाइ र यो पढाइमा डिफ्रेन्स पाउनुभयो भने तपाईँ यो ठिक रहेछ भन्न सक्नुहुन्छ। यति भन्छु, तयारीलाई राम्रोसँग अगाडि बढाउनुहोस् है। युट्युब फेसबुकहरूमा पनि तपाईँलाई काम लाग्ने लङ फर्मेटका भिडियोहरू चाहिँ एकदमै बढी फोकस गर्नुहोस्। सर्ट भिडियोहरू, टिकटकहरू, रिल्सहरू, सर्ट्स भिडियोहरू चाहिँ त्यहाँ ध्यान दिएर त्यसमा चाहिँ दिमाग लगाएर तपाईँको कन्सन्ट्रेसन पावरलाई चाहिँ नघटाउनुहोस् भन्छु। अहिले छुट्टिन्छु, हवस्, नमस्ते।